भइसकेको छ। पहिला चाहिँ अब पानी त्यो अब गिटी चाहिँ धेरै भरिएर जङ्गलतिर पसेको बाढीहरू पस्ने थियो भने अहिले चाहिँ करिब करिब 1.5-2 मिटर चाहिँ तल डाउन भइसकेको छ होइन खोलाको अवस्था। र त्यसमा चाहिँ अब कस्तो अवस्था भयो भने त्यसलाई अझै हामीले उत्खनन गऱ्यो भने त्यो खोला यति साह्रो गहिरिने भयो कि पछि हाम्रो हरेक कुरोहरू चाहिँ त्यहाँ आउजाउ गर्नु नै पनि नसक्ने सक्छन्। हाम्रो पशुभाउदेखि लिएर जङ्गली जनावरहरूदेखि लिएर त्यसले यो धेरै हाइट भयो भने तिनीहरू माथि अप हुन नसक्ने अवस्थाहरू पनि त्यस्तो देखिएको छ। र अहिले हामीले चाहिँ अब मैले सरसर्ती देख्दाखेरि माथिबाट त अब धेरै उत्खनन गर्नुपर्ने त अहिले त देखे जस्तो लागेन। अब 2-4 वर्ष पछाडि चाहिँ अलिकति धेरै बगेर आएपछि चाहिँ फेरि हामीले उत्खनन गर्न सक्ने थियौँ होला, तर अहिले आइ भइसकेको जस्तो बुझियो होइन। त्यसले गर्दाखेरि अहिले अब तत्काल कहाँनिर चाहिँ बढी छ भन्दाखेरि हाम्रो अमा सिमसारको अगाडि चाहिँ अलिकति बढी गिटी, त्यहाँ चाहिँ अलिकति बेसी गिटी छ कि भन्ने चाहिँ हामीले देखाएका छौँ। नत्र अन्य क्षेत्रमा त अब हेर्दाखेरि त त्यस्तो खासै धेरै हामीले उत्खनन गर्ने खालको त देखेको छैन। तैपनि हामीले मिलाएर उत्खनन गर्न सकिन्छ, तर अब कस्तो हुन्छ भने अनुगमनको पाटो ज्यादै फितलो फितलो हुन्छ गिटी ढुङ्गा खोलेपछि। अनि त्यहाँनिर यति साह्रो त हुन्छ कि त्यो गाडी घोडाहरूको ताती अब दिनमा कति निकाल्नु, कति घनमिटर निकाल्नु पर्ने भन्नेमा अब कति निकालिन्छ निकालिन्छ त्यसको कुनै मूल्याङ्कन हुँदैन, अनुगमन हुँदैन। त्यसले चाहिँ अब गाउँमा गाउँ बस्तीमा नि त्यसले चाहिँ अब विभिन्न अब वातावरण प्रदूषणदेखि लिएर अब यो त्यसको आवाज ध्वनि प्रदूषण गराइदिने अब विभिन्न खालको हुन जान्छ। त्यसलाई चाहिँ अनुगमनको पाटोलाई चाहिँ धेरै एकदम मजबुत बनाउनु पर्छ हामीले, ताकि यो गिटीहरू ढुङ्गा खोलियो भने। र माथि चाहिँ मैले चाहिँ त्यति साह्रो धेरै निकाल्ने अवस्था चाहिँ मलाई लागेको थिएन, तैपनि अहिले आइ गर्नुभएछ होइन। अब त्यहाँबाट छ भने पनि त्यसलाई चाहिँ हामीले कसरी हुन्छ एकदम व्यवस्थित तरिकाले चाहिँ निकाल्नुपर्ने हुन्छ, नत्र भने चाहिँ अब मैले साह्रै देखेको छु अमा सिमसारको अगाडि चाहिँ त्यहाँबाट चाहिँ बरु केही मात्रामा निकाल्न सकिन्छ होला जस्तो लागिरहेको छ। र यसलाई व्यवस्थित तरिकाले निकालियो भने चाहिँ धेरै हामीले चाहिँ अनुगमनको पाटोलाई चाहिँ मजबुत बनाउनु पर्ने हुन्छ, मेरो भनाइ चाहिँ।
अब पछि बाढी आउँदाखेरि त्यो पुलको अवस्था कस्तो हुने हो हामीलाई थाहा नै छ। त्यो पुल जुन इस्टिमेटमा बनाइएको थियो पछि बाढीले गर्दाखेरि त्यसलाई अझ लम्ब्याउनु पर्ने अवस्था, भनौँ साइडहरू पुर्नुपर्ने, वालहरू लगाउनु पर्ने अवस्था भयो। र जुन हामीले स्थानीय खोलाहरूबाट खोलाजन्य पदार्थहरू निकाल्छौँ त्यो चिजहरू चाहिँ हामीले स्थानीय तहमै प्रयोग गरौँ न, स्थानीय स्तरमै प्रयोग गरौँ। हाम्रा बाटाघाटहरू बनाऊँ, खाल्डाखुल्डी परेका छन्, पानी जमेको छ, त्यो अवस्था छ भनेर हामी भन्छौँ भने, तर अब अन्यको चाहिँ के छ भनेदेखि जम्मा गर्ने, अन्य स्थानीय तहलाई दिने। यो स्थितिले के हो भन्दाखेरि जो सिधा सादा जनताहरू मारमा परे, कमाउनेले कमाइरहेको, उसको त एउटा के हो भने भोलि पर्सि तपाईँ यो टेन्डर लगाएर यो खोलिदिनुहोस्, तपाईँ कुनै हालतमा त्यो टिप्परहरूसँग कुनै हालतमा एउटा हाम्रो बाइकसम्म अगाडि जाने दिँदैन, यस्तो ताँत हुन्छ, यो स्थिति हुन्छ। अनि हाम्रो लीलामणि दाइले भने जस्तो हामी अनुगमन भन्छौँ, तर अनुगमनको त नाम निशान हुँदैन यहाँ। जसको शक्ति उसको भक्ति, हेर्नुहोस्, जसको शक्ति उसको भक्ति हुन्छ। र मलाई अब अलिकति रिलेटेड कुरो त होइन पनि होइन, मेयर साहेब पनि यहाँ उपस्थित हुनुहुन्छ, धेरै जनप्रतिनिधिहरू उपस्थित हुनुहुन्छ, यहाँ थुप्रै विज्ञ व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। हामी खोलाको कुरा गरिरहँदा हामीले यो बाङ्गेदेखि धरानसम्मको यो सडकको बारेमा चाहिँ किन हामीले बोलेनौँ? वास्तवमा यो के अब ठेक्का गिटी ठेक्का लगाएर मात्रै हाम्रो उपलब्धि हुने हो कि यो बाटोले मान्छेलाई कति प्रदूषित गरेको छ, यो कुरा किन हामीको ध्यान गएन? तपाईँलाई म एउटा जानकारी गराउँदछु, हामीले जिउले पुच्छर हल्लाउनु पर्ने पुच्छरले जिउ हल्लाइरहेको छ। यहाँ एउटा फटा व्यक्तिले गर्दाखेरि यहाँ दुनियाँ जनताहरूले दुःख भोग्नु परिरहेको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि ठेक्का लगाउँदाखेरि पनि अब योभन्दा अगाडि पनि सार्वजनिक सुनाइ हुन्थ्यो हुँदैन थियो त्यो त मलाई थाहा छैन, तर अब यो खोलै खन्ने हो भने म त्यति प्रशस्त गिटी, बालुवा र अन्य ढुङ्गाहरू भएको म सर्दुमा देख्दिनँ। किनकि देख्दिनँ भनेको नि अब त्यो उत्खनन गर्न साथै तपाईँले गरिदिनु भयो भने त्यो कुनै मापदण्ड नै रहँदैन त्यहाँ। हेर्नुहोस्, कसरी गाडी भर्ने कुदाउने, कसरी गाडी भर्ने कुदाउने मात्रै हुन्छ। त्यसले गर्दाखेरि यसमा विशेष ध्यान दिएर मात्रै यो उत्खननको कार्य गर्नुपर्दछ। ध्यान दिएन भने तपाईँले पनि थाम्न सक्दैन, हामीले भोगेको छ नि त। त्यसले गर्दाखेरि यसमा सरकारवाला सङ्घ संस्था व्यक्तिहरू, अब वन डिभिजनको मान्छेलाई बोलाइएको छैन, उसले के भन्ने हो, त्यसलाई ध्यान दिएर मात्रै यो उत्खननको कार्य जारी गरियोस् र यसको वातावरणीय अब।
है। अब खोला यो निकासी गर्नेहरू यो पहिली कुरो त यो अहिले नियमहरू भनिन्छ, यो पछि कार्यान्वयन हुन्छ कि हुँदैन। यहाँ चाहिँ के छ भने अहिले खोला के भन्यो पछि लास्ट पिरियडमा चाहिँ अनि खोला खोलिदिन्छन् फेरि, अनि मर्ने गरी त्यो जेसिबीहरू लगेर हाइवाहरू लगेर अनि बसी नसक्नु बनाउँछन्। अनि त्यतिखेर त्यो स्टोक खालि त लाने त होइन, स्टोक थुपार्ने त पाहाडभन्दा ठुल्ठुलो त्यहाँ ढेडी थुप्रिरहेको हुन्छ त्यो खोलाको छेउमा। अनि त्यतिखेर चाहिँ भनेको हुन्छ खोलादेखि 1 किलोमिटर टाढो चाहिँ स्टोक गर्नु पाइने भनेर, तर त्यहाँ खोलाकै छेउमा डिलमै हुन्छ त त्यो स्टोक। त्यतिखेर चाहिँ त्यो अहिले भन्नेहरूको चाहिँ त्यतिखेर आँखा छैन, उहाँहरूले भन्नु सक्नुहुन्न। त्यत्रो पहाड थुप्रिँदाखेरि त्यतिखेर चाहिँ कहाँ जानुभयो हाम्रो प्रतिनिधि, जनप्रतिनिधिहरू कहाँ जानुभयो? धरानबाट त्यत्रो बाटो अहिले एक त बाटो बनेको छैन, त्यो धरान जाने जङ्गलको बाटोमा मजाले बाटो कुदिन्थ्यो, त्यतिखेर त्यो त्यत्रो त्यत्रो हाइवाले त्यो बाटो छेकियो, त्यतिखेर प्रतिनिधिहरू कहाँ गए? त्यतिखेर बारम्बार कुरा गरेको, त्यतिखेर टिप्परको चक्काले चाहिँ त्यो ढुङ्गा उछिटेर मेरो टाउकोमा लाग्यो, धन्न मेरो हेलमेट थियो, मेरो पछाडि आमा हुनुहुन्थ्यो। त्यतिखेर त्यो सबै कुरोहरू हजुरहरूले चाहिँ यसो हेर्नुपर्छ, त्यतिखेर गर्नुपर्छ। ठेक्का लाएर मात्रै ठुलो कुरो होइन। र ठेक्का लाउँदा खोलामा ठेक्का लाउँदाखेरि यो जेसिबी हाइवा छिराउने काम राम्रो होइन, गरी खानुपर्छ। जहाँ आवश्यकता छ त्यहाँ चाहिँ ट्र्याक्टरवालेहरूले होइन उहाँहरूले चाहिँ निकासी गर्दाखेरि हुन्छ, तर त्यो पनि स्टोक होइन। छेउमा स्टोक गर्नुहुन्छ भने उहाँहरूले के हुन्छ भने फेरि ट्र्याक्टरवालेले स्टोक गर्छ अनि बाहिरको यहाँ त खालि हामीलाई चाहिँ धुलो सास्ती खुवाउने, अनि त्यसको फाइदा चाहिँ खालि यता कता अरे तल तल यिनीहरूदेखि तल कोही कहाँ पुगिरहेको, अनि धुलो जति हाम्रो, अनि सबै अब ठेक्का चाहिँ लाग्छ, अब उहाँ छैन सर्दुमा चाहिँ अब त्यसको लागि छैन। अनि यो चाहिँ अनि हामी चाहिँ एकदम जहिले पनि सास्ती भोगिराख्नुपर्ने। गिटी बालुवा लाँदाखेरि हामीलाई धुलो कस्तो छ, अहिले बाटो बनेको छ, बाटो लिएको छ 50 मिटरको बाटो बनाउँछ धोती जस्तो, त्यहाँ एउटा दुईवटा गाडी पनि मजाले अट्छ। तपाईँहरू अट्छ त्यो भन्नुहोस् त ल, हजुरहरू यहीँ हुनुहुन्छ, त्यहाँ दुईवटा गाडी कुद्दाखेरि अट्छ, धुलो खानुपर्छ पर्दैन? अनि त्यो हाइवा चाहिँ के उसकै मात्रै बाटो हो, त्यो हाइवाहरूको जेसिबीहरूको छोड्नै छोड्दैन त बाटो हामीलाई त।
कार जत्तिकै कुदाउँछ।
अनि त्यो बाटोमा कमसेकम अलिक बिस्तारै कुदाउनु नि त, त्यो पनि छैन। अनि यो खोला चाहिँ अब कहाँ छ हजुरहरूले खोल्ने मात्रै होइन, निरीक्षण गर्दाखेरि त्यहाँ तपाईँहरूको भनाइमा ठ्याक्कै हामीले भएन भन्यो भने ठ्याक्कै रोकिनु पऱ्यो। त्यो 2 दिन रोकेर फेरि 3 दिनको दिनमा खोल्ने होइन। अब यहाँ त के अलिअलि मुठो बुच्चियो फेरि आयो, त्यस्तो काम हुँदो रहेछ जस्तो लाग्यो कि होइन भने अब खोला चाहिँ अब अहिले चाहिँ खोइ माथि त्यो पुलको एरियाहरू हेर्दा त खोइ खन्नुपर्ने जरुरत जस्तो देखिँदैन। सबै म यही पार्टीलाई मात्रै भन्दिनँ, किनभने जनता सबैको हो, सबैले त्यो चाहिँ एक निगरानी गरिदिनु पर्यो। यो ठेक्का लाएर त्यसको फाइदा उ गरेर मात्रै आयस्रोत बनाएर मात्रै हुँदैन। अनि गिटी लाँदाखेरि कुन बाटो लाने, अब यही धोतीको बाटो कुदाउने हो कि माथि माथिबाट कतै लाने हो कि, त्यो पनि हेरिदिनु पर्यो। हाइवा कुद्ने बाटो छ कि छैन, उचित छ कि छैन, त्यो नि हेरिदिनु पर्यो। हाइवा कत्रो हुन्छ, अब मोटरसाइकल कुद्नेहरूलाई कस्तो हुन्छ त्यतिखेर त्यो हेरेर अब कुन गाडी नै नकुद्ने भन्ने त होइन, तर कुन गाडी कहाँ कुदाउँदाखेरि हुन्छ त्यो पनि हेरिदिनु पर्यो। हरेक चिजलाई हेरेर चाहिँ हजुरहरूले चाहिँ अब त्यो खोलामा उ गर्ने चाहिँ ठिक होला। अब त्यो स्कुल छुट्टी भएको बेला त्यस्तै हुन्छ। ल मैले चाहिँ अब यति
0.02 किलोमिटर जति भन्नु पनि खन्न मिल्ने तपाईँहरूले। अब फर्स्ट अफ अल कन्ट्रोलको कुरा भयो क्या, कन्ट्रोल कसरी गर्ने, तपाईँकै पिक्चरमा के देखियो भने पुलकै छेउछाउ ट्र्याक्टर लगाएको देखियो, किन रोकिएन त त्यो? अब भोलि खोला खन्दाखेरि पनि त्यो अवस्था कसरी रोक्न सक्ने, त्यो रोक्न सकिन्छ त? अर्को कुरा जस्तो आइई 300 घनमिटर समथिङ निकाल्न सकिने प्रावधान रह्यो होइन त, लगभग 50 टिप्पर दिनको 150 ट्र्याक्टर भनौँ न, त्यो कति दिनसम्म खन्ने अथवा त्यो खोलाको बिच भागबाट खन्ने कि खोलाको पूर्व पश्चिम कति खन्ने, त्यसको एक्ज्याक्ट मापदण्ड र एक्ज्याक्ट क्वान्टिटी कति एक्सकाभेट गर्ने भन्ने कुरा तपाईँको आइईमा देखिएन।
हजुर। ए है, ए सरी, मैले भनिहालेँ ल सर, क्लियर गरिहालौँ यो कुरा। यहाँ चाहिँ हामीले अहिले यो प्रस्तुतिकरण गरेको भनेको प्रतिवेदनको फाइनल हो होइन। यो जुन कुरा हजुरले चाहिँ स्पष्ट रूपमा सबै क्लियर रूपमा प्रतिवेदनमा उल्लेख भएको हुन्छ। क्वान्टिटी कति निकाल्ने विषयमा चाहिँ म जोड दिइहालेँ। जस्तै खास वन एनमा चाहिँ तपाईँको 25% दुई भाग छोड्ने र बिचको भाग 50% निकाल्ने भनेर लेखेको छ। तर पनि हामीले चाहिँ अहिलेसम्मको प्र्याक्टिस चाहिँ कस्तो छ भन्दाखेरि जति भाग छ, भगर जति छ त्यसको 3 भागको बिचको एक भाग मात्रै उत्खननको लागि भनेर प्रस्ताव गरिएको हुन्छ। र कहाँबाट निकाल्ने, कति निकाल्ने, अर्को के कुरा थियो, जस यो विषयहरू चाहिँ प्रतिवेदनमा स्पष्ट रूपमा उल्लेख भएको हुन्छ भनेर मैले भन्न चाहेँ।
मेरो चाहिँ त्यही थियो खास मेरो एक्ज्याक्ट सुझाव चाहिँ।
ए हजुर
त्यो चाहिँ सायद वडाले पनि आफ्नो मेरो आम्दानी यति हुने थियो, वडा पनि आफ्नो एकदम ठ्याक्कै एउटा एक्ज्याक्ट डाटा बनाउन अलि हेल्पफुल हुन्थ्यो कि भन्ने कुरा।
हजुर हजुर हजुर।
अर्को कुरा जस्तो यो बाटो अब बनिँदै गरेको बाटो छ नि त, करोडौँको इन्भेस्टमेन्ट छ नि, यो बाटोले त्यो टिप्पर त्यो हाइवाको भारवहन क्षमता थेग्ने क्यापेसिटीको हो कि होइन? यदि यहाँ त त्यो टिप्पर कुदाएर त त्यो करोडौँको लगानी एक महिनामा वेस्ट हुने हो होइन र?
एकै महिना जान्छ।
के छ त अब यो हाम्रो त्यो चतरा जाने हाइवे र यो हाइवेको भारवहन क्षमता त सेम नहोला। अब त्यो कुरालाई पनि हेरेर चाहिँ खोला त अब गिट्टीभन्दा बाहेक त हाम्रो देशले स्थानीयले केहीले पनि गिट्टी नखनी चाहिँ उपाय नै छैन भन्ने मात्रै छ है। हाम्रो आम्दानी भनेको गिट्टी हो, ठेक्का लाग्दा गिट्टीले नै कमाउने, अर्कोले गिट्टीले कमाउने, नगरले गिट्टीले कमाउने, गिट्टी नहुँदाखेरि त्यसको सब्सिट्युट चाहिँ केही भएन क्या, केही देखिँदैन रहेछ। धन्यवाद।
समितिको तर्फबाट र आइएको कुरा हुँदै गयो यो सार्वजनिक सुनवाईको कुरो। अगाडि दाजुहरूले मोटामोटी कुरोहरू त राख्नुभयो र हामी सामुदायिक वन चाहिँ हामी चाहिँ कस्तो छौँ भन्दाखेरि हामी वन नियमावली अनुसार हामीले चल्नुपर्ने हुन्छ। र अहिले यहाँ हाम्रो वन कार्यालयबाट, डिभिजन वन अफिसबाट उहाँहरूलाई कुनै पनि जानकारी नभइसकेपछि हामीले यो कुरामा केही पनि बोल्न मिल्दैन, किनभने उहाँहरूको निर्देशन अनुसार हामीले गर्छौँ। र सामुदायिक वन भनेको हामीलाई चाहिँ वन क्षेत्र एउटा वन मन्त्रालय अन्तर्गत, डिभिजन वन कार्यालय अन्तर्गत हामीलाई छुट्याइदिएर यो चाहिँ संरक्षण गरेर उपभोग गर्नु है भनेर दिएको मात्र कुरो हो र त्यसको संरक्षणको जिम्मेवारी हाम्रो वन उपभोक्ता समितिको रहन्छ। अब त्यो उहाँहरूले अघि भन्नुभयो 500 मिटर र 1000को कुरो गर्नुभयो। हाम्रो त्यो पुलदेखि तल 1 किलोमिटरदेखि मुनि पनि हाम्रो सिँचाइको साइफन छ त्यहाँ, होइन, त्यसको पनि 200 मिटर तलमाथि खन्न मिल्दैन। अब त्योभन्दा अगाडि उता हामीले गरेका थियौँ। अब त्यसमा हामीले मेसिन प्रयोग गऱ्यौँ भने त्योभन्दा मुनि हाम्रो सिमसार क्षेत्र हो। हामीले केसम्म देखेको छौँ भने योभन्दा अगाडि माथि हाम्रो त्यो एक्लै फडिलनेरी हामीले अन्तिमचोटि गएको साल जति बेला ठेक्का लागेको थियो त्यति बेला हामी जाँदाखेरि त्यो एक्लै फडिलनेरी म अनि हाम्रै सचिव सहसचिवज्यू हामी गएको बेला स्काभेटरले तलबाट खनेर जेसिबीको बकेटमा हालेर अनि जेसिबीले टिफरमा लोड गर्दै थियो। अब हाम्रो त यो चुरेको फेदी हो, यहाँ जति खने पनि गिटी आउन सक्छ, त्यसको मापदण्ड छैन। त्यति बेला पनि सुरुमा चाहिँ फिता लगाइयो, जब 2 दिन पछाडि त्यो फिता बन्द भयो त्यसपछि को कता जाने को कता जाने, अनि एक लाइन टिफर कुद्ने बाटो भयो भने हुन्छ भन्ने भयो। पछिल्लोचोटि फेरि के पनि गरियो भने यो साइडबाट टिफर कुद्दैछ, यो साइड चाहिँ सकिदिउँ, यताबाट खन्दै जाउँ भन्ने भयो। त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ त्यो खाडो गहिराइ निकै भएको कारणले म चाहिँ त्यो देख्दिनँ, हाम्रोबाट हुन्छ गिटी निकाल्न सकिन्छ भन्ने कुरो देख्दिनँ। अरू चाहिँ आई प्रतिवेदनले के भन्छ, हाम्रो डिभिजन वन अन्तर्गत के हुन्छ, त्यति भन्छु। धन्यवाद।
यो समय अनुकूल, सान्दर्भिक, वैज्ञानिक, विकासमूलक केही जो ब्यानर यहाँ देखिरहेको मेरो अनुभव लागेको छ। मभन्दा अगाडि जो यहाँको परिस्थिति स्थिति बिगडल या राम्रो नराम्रो सबै आइसकेको छ। मैले चाहिँ यहाँनिर अलिकति के देखेँ भनेदेखि बारा क्षेत्र नगरपालिकाको नगर क्षेत्रभित्र पर्ने सर्दु, पटनाली, कोकाह खोला यहाँ एउटा छुटेको पनि छ, त्यो बाघ खोला भन्ने छुटेको छ, बाघ खोला पनि पर्छ हाम्रो क्षेत्रभित्र। यो सान्दर्भिक छ। र यो मैले चाहिँ के हेरेँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाघको अनुहार जस्तो पनि परेको छ। र यो सर्दु जलधार क्षेत्र हामीसँग सरोकार पनि भएको कुरा हो। त्यसलाई उत्खनन पनि भनेको छ, उत्खनन नगरी पनि भएको छैन। उत्खनन नगर्ने हो भने अर्काको क्षेत्रमा अर्का ठाउँमा गएर हामीले कर तिरेर दुनियाँ ढुवानी गरेर विकास गर्नुपर्ने हुन्छ। यहाँ गिटी बालु नभइकन त विकास त फेरि हुँदैन बारा क्षेत्र नगरभित्र।
पछाडि हल्ला नगरिदिनु न।
पारदर्शी देखेको छु। यहाँ वातावरण तथा प्राविधिक परामर्श नेपाल भनेको छ। यहाँ त सबै थोक जोडिएको देखियो। यो सर्दु उत्खनन गरिरहँदाखेरि वातावरणलाई ठिक हुने तरिकाले, विकास पनि हुने तरिकाले परामर्श गरेर भनेको होला नि त यो शब्दले त होइन। त्यो गर्न जरुरी छ। गरिरहँदा यहाँ अलिकति भाइहरूले पनि अगाडि बोल्नुभयो, हाम्रो नेपालको विकास गराइमा के अलिकति फरक पर्छ भने नेपालको विकास गर्ने बेलामा अवधि सकिन्छ असार मसान्त, योजना आउँछ वैशाख चैततिर जेठतिर, अनि हुन्छ हतार। हेर्नुहोस् है, गर्ने के? अहिले त यो वातावरणीय हिसाब र उत्खननको हिसाबले हेर्ने भने कति बाटाहरू बनाउन गिटी पाइरहेको छैन। यो सर्दीको मुहान भनेको धरानको एरिया पर्छ। अब अहिले त्यहाँ गएर अब अनुगमन पनि गर्नुभयो होला, यहाँहरूले गरेरै भने एउटा पनि बनाउनु भएको छ होला, लेक बनाउनु भएको छ होला, यहीँ बनाउनु भएको छ होला, होइन। सर्दु खोलो यस्तो भइसक्यो, गाउँ यस्तो भइसक्यो। हेर्नुहोस्, सर्दुमा गिटी बालु भरिएर गाउँ डुब्ने स्थिति छ। त्यसको सिरानी लगाएर बस्ने हामी बारा क्षेत्र नगरपालिकाभित्रका 3, 4, 5 भित्रका मान्छेहरू छौँ। त्यसो भएकाले गिटी पनि ननिकाली हुँदैन, निकाल्नुपर्छ। अब यो वातावरणीय हिसाब र प्राविधिक रूपले चाहिँ भने निकाल्ने वातावरण बनाएर काम गर्नुपर्छ। र टिप्परका कुरा आए, यसमा टिप्पर चलाउँदा पनि कुन नीतिले चलाउने? गिटी खोलेको छ, 500 टिप गिटी लाग्छ भनौँ तपाईँको उहाँ सर्दुबाट नडा निकाल्दाखेरि बाटोमा हाल्यो भने लो 1000 टिप लाग्यो, ठेकेदारले गिटी लान्छ, फेरि बाटो त त्यहाँ भने 1000 टिप गिटी त हालेको छ नि, त्यो बाटो त फेरि अरू 500 थप्ने खालको बन्छ। त्यो केले बन्छ भन्नुहुन्छ नि, एउटा ट्र्याक्टरको त पनि तपाईँको स्पिड बत्ती नै हुँदैन, त्यो पनि एउटा कमजोरी छ। अर्को टिप्परसम्म त अथवा तर यो जुन के भन्छ यो ठुलो टिप्परदेखि माथिकोलाई हाइवा, त्यो हाइवाले त भन्नुहुन्छ भने झन् अरू यति गर्छ होइन, अरू क्षति पुर्याउँछ विकासको। यो कुरालाई जोडेर गर्नु पर्यो। कति हो त? उहाँ अघि सरले भन्नुहुन्थ्यो कति मिटर दायाँ कति मिटर बायाँ 20 भागको होइन, 20 भागको त फेरि गाडा कति, यसलाई मिलाएर भने उत्खनन गरिएन भने पनि गाउँ डुब्नेवाला छ ननिकाल्दाखेरि पनि। अब त्यो गाउँ निकालेर पनि ननिकाल्यो भने विकास पनि हुँदैन। हामी अर्को क्षेत्रमा जानुपर्छ नि त, आफ्नै क्षेत्रमा त यहाँ लुटामारी हुन्छ भने अर्का क्षेत्रमा गएर विकास त गर्नै पर्छ। अब नगरलाई वडा।
तपाईँहरूलाई एउटा निर्वाचित गराएका छौँ र हामी खुसी लागेको छ, धन्यवाद। अब तपाईँको यो खोलाको कुरोमा सबै यहाँ कुरो आइसक्यो। तपाईँको यहाँका जुन ठाउँमा खोला नजिकै बसेका मान्छे त्यसलाई धेरै पीडा हुँदो रहेछ। हाइवाको यो सुनवाई कार्यक्रम गर्दाखेरि ट्रेनिङ चाहिँ त्यो जो टिप्पर चालक र त्यो खन्ने जेसिबीलाई दिनुपर्ने, तिनीहरूले दायाँ बायाँ मान्छे सान्छे त्यति बेला जो खोलेर उनीहरू त्यो उनीहरूको टार्गेट हुन्छ, त्यो टार्गेट उनीहरू नपुर्याउन्जेल चाहिँ उनीहरूले दायाँ बायाँ मान्छे बिमारी होस्, एम्बुलेन्स होस्, वृद्ध होस्, ढुङ्गा लागोस्, अर्को कार लिएर तपाईँ जानुहोस्, तिनीहरूले कहिले प्रवाह गर्दैनन्। मान्छे किन चाहिँ यो खोलामा आतङ्कित छन् भन्ने कुरोमा चाहिँ यहाँबाट प्रष्ट हुन्छ। अब किनभने ठेक्का ठेक्का लिइरहेको हुन्छ, ड्राइभरले यति गरेको हुन्छ, त्यो कारणबाट चाहिँ एकदम पीडित छन्। यो पीडामा चाहिँ मलम लगाउनु गराउनु पर्नेछ, कसरी गर्ने भन्ने कुरोतिर पनि ध्यान दिनै पर्ने हुन्छ। र मेरो विचारमा खोलामा हाम्रो सर्दु खोलाको हकमा जेसिबी, ठुल्ठुला इक्विपमेन्ट मेसिनहरू, टिप्परहरूले बोक्ने बाटोको अवस्था नभएको हुँदाखेरि मान्छेको हातले यहाँको स्थानीय मान्छेलाई अब खोला पनि खन्नुपर्ने छ, चाहिँदा पनि चाहिने छ। वडालाई चाहिँ भनौँ अब हामीसँग आदेश छैन, अब अधिकार छैन भन्ने कुरो हुन्छ। गर्दाखेरि मान्छेको हातले ट्र्याक्टरहरू प्रयोग गर्दा उपयुक्त हुन्छ कि भन्ने मेरो अनुभव हो। र यहाँ जिल्ला वन कार्यालयमा कोही पनि प्रतिनिधिहरू एकदम देख्दै देखिएन, किनभने यो वन क्षेत्र चारकोसे झाडीको वन क्षेत्र अन्तर्गत कति पर्छ। उहाँ सरले त्यो सर्दु खोलाको पुलदेखि माथिसम्म देखाउनु भयो, त्यहाँ खनिराखेको त्यति बेलासम्म कसले पक्राउ गर्ने हो? त्यो गाडीहरूलाई चाहिँ अवैध तरिकाले त्यो 500 मिटर र चाहिँ 1 किलोमिटर भनेर हामीलाई भन्नुभयो। त्यो किलोमिटरभित्र चाहिँ त्यसले दोहन गरेको चाहिँ कसले पक्राउ गर्ने हो ती गाडीहरूलाई? तिनीहरूलाई कारवाही गर्नुपर्ने अवस्था आयो। एउटा कुरो अब यहाँ वनले गर्छ कि वन समितिले गर्ने हो कि नगरले गर्ने हो कि प्रहरीले गर्ने हो कि? र यो जब गाडी हाम्रो चाहिँ यहाँ तपाईँले ठेक्का खोल्नुहुन्छ, गत वर्षकै कुरो गर्छु, त्यो ड्राइभरहरूले चाहिँ देख्नेवाला छैन, मान्छे मार्छ, दुई चारवटै मार्ने अवस्था हुन्छ र कोही बोल्ने पनि हुँदैन। एउटा सशस्त्र अथवा आर्मीको चाहिँ टुकुडी राखेर मात्रै बन्द हुन्छ फेरि यहाँ। नभए त्यसै तपाईँहरू आएर यहाँको मेयर सरले अथवा यो मिटिङले लोगोलाई बन्द गर्नु भनेर बन्द गर्न सकिँदैन। पोहोर पनि गत वर्ष पनि 15 दिन मात्रै बल्ल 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 कहाँबाट के गरेर प्रहरी सशस्त्र प्रहरी सकेन, सशस्त्र आएपछि बन्द भयो। त्यो कारणबाट हामीले हाम्रो स्थानीय मान्छेको रक्षा हुने गरी इक्विपमेन्ट नहालिकन नपसाइकन हातको भरले गर्दा उपयुक्त भन्ने मेरो एउटा सुझाव चाहिँ दिन चाहन्छु। र योभन्दा फाल्टो चाहिँ के छ भनेपछि मेयर सर आउनु भएको छ, मैले एउटा दुईवटा लागेको कुरो म फ्याट्ट भनिहाल्न मन लाग्यो। किनभने 3 नम्बरमा पहिला हुँदा 3 नम्बरदेखि निकै राम्रो काम भएको छ, 4 नम्बरमा पनि हाम्रो सिमानासम्म पिच भएर आएको छ होइन। त्यो 5 चाहिँ के कस्ता मान्छे बसेका छौँ हामी? सबै चाहिँ यहाँ चाहिँ खराब मात्रै बसेका छौँ भने अझै यहाँभन्दा विकास नहोस्, औषधि पनि नहोस्, पानी पनि नहोस्, हरेक नहोस् भने हजुरलाई मेरो एउटा गुनासो छ। हजुरलाई मैले पटक पटक फोन गरेँ, म फोन गर्ने मान्छे म पनि हुँ र तपाईँलाई फोन गर्दाखेरि तपाईँले मलाई कल ब्याक पनि गर्नुभएको छ, तपाईँलाई धन्यवाद। किनभने अर्को एउटा अवैध मान्छेको मर्दा पनि हामी के गरौँ भन्दाखेरि तपाईँले गर्नुहोस् म गर्छु भनेर भन्नुभयो, अनि वडालाई भन्नुभयो, तर हामी आफै आफै उठाएर गऱ्यौँ, तपाईँलाई त्यो समस्यामा लागेन। र तपाईँले गरिरहनु भएको छ, गरेको कामलाई हामी गरेको भन्छौँ। 5 एकदम जोसुकैबाट उपेक्षित भएर अहिले यो खोला गर्दा खोलेर गर्दा पनि झन् पीडितमाथि पीडित हुन्छौँ भनेर हाम्रो यहाँका नागरिक सबैको एकबद्ध भएर चाहिँ उनीहरूको एउटा आवाज यो छ भनेर हजुरलाई मैले जानकारी गराएको। खोलो खोल्दाखेरि मेरो विचारमा चाहिँ इक्विपमेन्टहरू कुनै पनि इक्विपमेन्टहरू नगरिकन रोजगारी सिर्जना हुने गरेर स्थानीय व्यक्तिबाट चाहिँ होस् भन्ने चाहिँ एउटा मान्यता हो। र यहाँका स्थानीय चिजहरू जुन यहाँका चिजहरू उठाएका चिजहरू स्टोक नगरी सम्बन्धित ठाउँमा हाम्रो पालिकामा जुन जुन ठाउँ पीडित अप्ठ्यारो काम हुने ठाउँमा जाओस् भन्ने चाहिँ मेरो एउटा अनुरोध छ।
त्यसमध्येमा विगतमा खोलाको उत्खननले तल्लो तटीय क्षेत्रमा सुक्खापन बढेको कारणले हिउँदे बालीमा असर पुगेको छ। अहिले तत्कालै यो के अरे 4 नम्बरको तल्लो भेग चाहिँ पुच्छारको खेत हाम्रो हो, यसपालि मकै नै उत्पादन भएको छैन, उम्रेकै छैन मकै। यसको सुख किन, त्यसको कारण के हो, गत साल त्यो 2-4 वर्ष अगाडि घाँसहरू प्रशस्त हुन्थ्यो, अहिले त्यो छैन, चिस्यान हराएर गएको छ। अब अरू पनि कारण होला यो विषयमा, तर खोला पनि एउटा कारण हुन सक्ने सम्भावना भएको हुँदाखेरि त्यो तटीय क्षेत्रको जीवनस्तरमा यो खोलाको कारणले प्रभाव पर्यो भने चाहिँ धेरै मान्छे लामो दीर्घकालमा प्रभाव पर्ने हुँदाखेरि त्यो प्रभावलाई न्यूनीकरण गर्ने के के उपाय अवलम्बन गर्नुपर्ने हो र खोलाको कारणले हो वा अन्य कारण केले हो त्यो पहिचान गरी त्यसको प्रतिवेदन चाहिँ यो आइए प्रतिवेदनमा समावेश गरियोस्। अर्को त्यसको योजनाहरू पनि उल्लेख होस्। उत्खनन भएर जाने, अहिले हामीले बाटो त खोलाबाट त हाम्रो उत्खनन हुन्छ भन्ने थाहा छ, तर हामीले उत्खनन भएर जाने लिङ्केज रोडहरू जुन छ त्यो रोड चाहिँ मापदण्ड अनुसारको निर्माण गर्नु पर्यो। यदि भारवहन क्षमता नापन गर्ने त्यो खोला भएर लिङ्क रोड हुन्छ नि, जस्तो लिङ्क रोड भनेको त्यहाँ खोलाबाट एउटा सर्दुसम्म निस्किन्छ आन्द्रामोठ भएर, अर्को यहाँ जमटोपीबाट निस्किन्छ, एउटा कालामन्जर भएर निस्किन्छ। अहिले मुनि 3टा रोड छन्। त्यो रोडको भारवहन क्षमता हेर्दाखेरि अहिले उकिसकेको छ। हामीले पिच त गऱ्यौँ, भोलि त्यो कस्तो भारवाहन क्षमताको लागि बनायौँ, हामीले बनाएको निर्माण गरेको रोडहरू कुन ठाउँमा कस्तो बनाउने भन्ने कुरा पनि यो के अरे प्रतिवेदनमा समावेश हो। त्यसले गर्दा के हुन्छ भने भविष्यमा त्यो क्षेत्रको रोड बनाउँदाखेरि त्यो क्षेत्रमा चल्ने गाडीलाई आधार मानेर चाहिँ निर्माण हुन्छ। नभए अहिले जस्तोको पिच हुने भने त्यो दुई चारपल्ट हिँड्ने बित्तिकै बिग्रिन्छ, अनि त्यसको जस अपजस फेरि अनेक गाली प्रतिनिधिले खानुपर्छ, टेक्निकल इरर हुन्छ, अनि अरूले गाली खानुपर्छ। यो विषयमा विशेष ध्यान दियोस् भन्ने मेरो अनुरोध छ। अनि यो मैले अर्को यहाँ अघि उल्लेख भएको कुरामा चाहिँ यो व्यावसायिक उद्देश्यले खानीको उत्खनन गर्न खोजिएको हो या हाम्रो स्थानीय आवश्यकतालाई आधार मानेर EIA गर्न खोजिएको, यो प्रश्न भएको छैन। यदि व्यावसायिक उद्देश्यले के अरे यो खानी उत्खनन गर्न खोजिएको हो भने अलिक गम्भीरतापूर्वक अघि उहाँहरूले उठाएको कुराहरू चाहिँ जो उहाँहरूले धेरै जोड बोलका साथ उठाउनुभयो त्यसलाई चाहिँ हामीले पुनर्विचार गर्नुपर्ने अवस्था छ। यो सँगै अर्को जोडिएको के भने यो नयाँ स्थानीय निकाय हुने बित्तिकै नेपाल सरकारले चाहिँ स्थानीय आवश्यकतालाई आधार मानी के अरे यो खानीजन्य उद्योग स्थानीय क्षेत्रमा निर्माण गर्न दिने, कर्सर उद्योग निर्माण गर्न दिने नीति लिएको थियो। त्यसको सूचना मैले नै पहिले नै यहाँ ल्याएर दिएको पनि हो एकजना व्यवसायीले, अहिले नाम नभनौँ होइन। अनि यो वन क्षेत्र र स्थानीय निकायको बिचमा समन्वय नहुँदा राजस्वको स्रोत गुमिरहेछ नगरपालिकाको। वन उपभोक्ता समितिहरूले वन कार्ययोजना बनाई नगरपालिकासँग स्वीकृत गरी वनको आम्दानी पनि नगरपालिकामा स्रोत बाँधिनु पर्ने हो, त्यो स्रोत बाँधिएको छैन। अर्को नगरपालिकाले विगतमा हाम्रो स्थानीय वनलाई चाहिँ परिचालन गर्ने काममा अब कानुनी कमजोरी हो वा के अरे व्यवस्थापकीय क्षमताको कमजोरी हो या महत्त्व नदिएको हो, त्यो कारणले चाहिँ वनका कर्मचारी बसेर सुतेर खाने, वनमा भएको साधन स्रोतको के अरे डढेर जाने, अब चैत वैशाख लागु फायर लाइनहरू बनाउनु पर्ने अनि वनको जोगाड गर्नुपर्ने त्यो काम भएको छैन। म नगरपालिकासँग अविलम्ब माग गर्दछु कि वन कार्ययोजना तत्काल बनाउनको लागि अब प्रदेश मन्त्रालयसँग हुन्छ कि तपाईँहरू आफैले हुन्छ कि कानुनी कुराहरू के छ त्यो हेरेर तत्काल कार्ययोजना बनाएर वनको फायर लाइनको व्यवस्था गरियोस्। त्यसले गर्दाखेरि हाम्रो तटीय क्षेत्रमा सुक्खा पनि हुँदैन अनि अर्को हाम्रो राजस्वको स्रोत पनि बच्छ, हाम्रो आम्दानीको स्रोतहरू बस्छ। हामीले काठ पाइरहेको छैनौँ, जङ्गलमा डढेर जान्छ। अनि वनको ऐन कानुन नियम छ, हामी गर्न मिल्दैन भनेर भन्छौँ प्रतिनिधिहरू, अरूले पनि त्यही भन्छन्। तर हाम्रो महालेखाको प्रतिवेदनले के भनिरहेछ भने प्रभावकारी समन्वय नभएको कारणले गर्दा हाम्रो राजस्व गुमिरहेछ, हामीले काम लाउन सक्नुपर्छ, त्योतर्फ विशेष ध्यान होस् भन्ने म विनम्र आग्रह अनुरोध गर्दछु।